त्यति बेला तपाईँमाथि आरोप लाग्यो नि, तपाईँले क्यासिनोभित्र मिटर ब्याजमा त्यो धन्दा चलाउनु भयो भनेर।
त्यो आरोप होइन, त्यो यथार्थमा के कुरा थियो भने मिटर ब्याज भनेको कसलाई दिने, विश्वासमा दिने कुरा हो होइन। अब मान्छेले त गुन्डा नाइके, क्यासिनो किङ, मिटर ब्याज भन्छ नि। अब कस्तो भने नि, मसँग आज 100 करोड लोन बोकेको छु मैले, ठिक छ। म राष्ट्र ब्याङ्कमा गएँ भने मलाई 2% पाउँछ, नेपाल सरकारले लोन ल्याएको छ नि आजको दिनमा नि 0.5%। कमर्सियल गएँ अलिकता अहिलेको दिन 7-8% छ। त्यहाँपछि अर्को ब्याङ्कमा गयो भने 10% होला, फाइनेन्सतिर गयो भने 20% होला, अब व्यक्तिमा गयो भने 24% होला। भनेपछि त म त समग्र व्यक्ति नै हो। मैले कसैलाई 1 लाख रुपियाँ दिँदै गर्दाखेरि त मलाई खुसीले भोलि तिमीलाई म भाइ पैसा दिन्छु, म किन नलिने? त्यसलाई कुन तरिकाले भन्ने एउटा कुरा मात्र हो कि आरोप त लगाए। अब आरोपको सिलसिलामा यसले मिटर ब्याज चलायो भने मलाई पुलिस कस्टडीमा लग्यो रमेश खरेल हुँदाखेरि होइन। ल अब के अरे चाहिँ मिटर ब्याजको मेन नाइके समाइयो, उजुर दिन आउने कोही पनि आएन। मैले मान्छेलाई ठगेको थियो, आरोप गर्थ्यो त मुद्दा त हाल्न आउँदैन मान्छे। लास्टमा अनि के मुद्दा चलाइयो, दरबार मार्गमा शालिगपट्टि फर्केर पिसाब फेर्दै गर्दाखेरि बलराम सापकोटा पौराउ सार्वजनिक ठाउँमा, म बेकुफ भएर बाटोमा पिसाब फेर्दै हिँड्नलाई। अब यस्तो यस्तो आरोप हुन्छ मलाई, तर आरोप पनि खुसी नै लाग्छ आज दिनमा। क्यासिनो किङ भन्यो, आज भगवान्ले त्यही चिज पुरा गरे जस्तो लाग्छ मलाई।